के हो हिन्दू धर्म भने? हिन्दू धर्म भने के?
नमस्कार। संसारमा हजारौं धर्म, विचार र दर्शनहरू छन्, तर एउटा यस्तो परम्परा छ जसले केवल भगवानको पूजा गर्न मात्र सिकाउँदैन, जीवन कसरी जिउने भन्ने पनि सिकाउँछ। यो हो हिन्दू धर्म, अर्थात् सनातन धर्म। आज धेरै मानिसले सोधिरहेका छन्, हिन्दू धर्म भनेको वास्तवमा के हो? के यो केवल मन्दिर जाने धर्म हो? के यो मूर्ति पूजा मात्र हो? के यो हजारौं वर्ष पुरानो ज्ञान, विज्ञान, दर्शन, योग, ध्यान, प्रकृति र मानव जीवनलाई जोड्ने विशाल सभ्यता हो? जब संसारका धेरै आधुनिक सभ्यताहरूको नाम समेत थिएन, त्यति बेला वेदका मन्त्रहरू उच्चारण भइरहेका थिए। ऋषिहरू हिमालका गुफामा बसेर ब्रह्माण्ड, आत्मा, प्रकृति र चेतनाको रहस्य खोजिरहेका थिए। उनीहरूले सोधे, म को हुँ? यो संसार किन छ? मृत्युपछि के हुन्छ? जीवनको वास्तविक उद्देश्य के हो? यही खोजबाट जन्मिएको ज्ञानको महासागर हो हिन्दू धर्म। यो कुनै एक व्यक्तिले स्थापना गरेको धर्म होइन। यो कुनै एक किताबमा सीमित धर्म पनि होइन। यो हजारौं वर्षदेखि बगिरहेको आध्यात्मिक नदी हो, जसले वेद, उपनिषद, भगवद्गीता, रामायण, महाभारत, योग र ध्यानको माध्यमबाट मानव जीवनलाई दिशा दिँदै आएको छ। तपाईँ हामीलाई थाहा छँदैछ, हिन्दू धर्मलाई सनातन धर्म पनि भनिन्छ। सनातन शब्दको अर्थ हुन्छ अनादि, अनन्त र सधैँ रहने, अर्थात् जुन सत्य समयसँग बदलिँदैन। हिन्दू धर्मलाई सनातन धर्म भन्नुको कारण पनि यही हो। सत्य, धर्म, करुणा, असल कर्म, आत्मज्ञान र प्रकृतिप्रतिको सम्मान, यी मूल्यहरू कुनै एक युगका लागि मात्र होइनन्। हजारौं वर्ष अघि पनि यिनै मूल्य महत्त्वपूर्ण थिए, आज पनि छन् र भविष्यमा पनि रहिरहनेछन्। हिन्दू शब्दको इतिहास पनि रोचक छ। प्राचीन कालमा सिन्धु नदीको पूर्वतर्फ बस्ने मानिसहरूलाई फारसीहरूले हिन्दू भन्न थालेपछि यही शब्द त्यहाँको संस्कृति, परम्परा र धर्मसँग जोडियो। त्यसैले मूल रूपमा यो परम्परालाई सनातन धर्म भन्न थालियो। र अनि हिन्दू धर्मको सबैभन्दा ठुलो विशेषता के हो भने यसको कुनै एक संस्थापक छैनन्। यहाँ कुनै एक व्यक्ति छैनन् जसले आजदेखि हिन्दू धर्म सुरु भयो भनेका छन्। ऋषिमुनिहरूले ध्यान, तपस्या र आध्यात्मिक अनुभूतिबाट प्राप्त ज्ञानलाई आफ्ना शिष्यहरूलाई सुनाउँदै गए। यही परम्परालाई श्रुति भनी। पछि ती ज्ञानहरू वेदका रूपमा सङ्कलित भए। चार वेद, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद हिन्दू धर्मका सबैभन्दा प्राचीन ग्रन्थ मानिन्छन्। वेदमा केवल पूजा गर्ने मन्त्र मात्र छैनन्, त्यहाँ प्रकृति, समाज, नैतिकता, सङ्गीत, चिकित्सा र आध्यात्मिक ज्ञानका आधारहरू पनि भेटिन्छन्। यदि हिन्दू धर्मको सार एउटै ग्रन्थबाट बुझ्नुपर्छ भने धेरै मानिसले भगवद् गीतालाई रोज्छन्। महाभारतको युद्धभूमिमा अर्जुन अन्याय विरुद्ध युद्ध गर्नुपर्दा दुविधामा पर्छ। आफ्नै आफन्त, गुरु र मित्रहरूसँग युद्ध गर्नुपर्ने भएपछि उनी कमजोर हुन्छन्। त्यति बेला भगवान कृष्णले अर्जुनलाई जीवन, कर्तव्य, आत्मा, कर्म र मोक्षको ज्ञान दिनुहुन्छ। कृष्ण भन्नुहुन्छ, कर्म गर तर फलको आसक्तिमा नपर। यही कर्मयोगको मूल सन्देश हो। गीता युद्धको कथा मात्र होइन, यो प्रत्येक मानिसको जीवनमा आउने सङ्घर्षको मार्गदर्शन हो। जब हामी डराउँछौँ, अन्याय देखेर मौन हुन्छौँ वा कर्तव्यबाट पछि हट्न खोज्छौँ, गीताले हामीलाई धैर्य, विवेक र साहस दिन्छ। र हिन्दू धर्मको केन्द्रीय विचारमध्ये एक हो कर्म। जुन काम हामी गर्छौँ त्यसको परिणाम अवश्य प्राप्त हुन्छ। राम्रो कर्मले राम्रो फल दिन्छ, नराम्रो कर्मले दुःख ल्याउँछ। यो फल सधैँ तुरुन्तै प्राप्त हुन्छ भन्ने छैन। केही फल यही जीवनमा देखिन्छन्, केही भविष्यमा र केही पुनर्जन्मसँग सम्बन्धित हुन्छन् भन्ने विश्वास गरिन्छ। हिन्दू दर्शन अनुसार आत्मा अमर हुन्छ। शरीर नष्ट हुन्छ तर आत्माले नयाँ शरीर धारणा गर्छ। यसलाई पुनर्जन्म भनिन्छ। अन्ततः आत्माले जन्म मृत्युको चक्र पार गरेर मोक्ष प्राप्त गर्न सक्छ भन्ने विश्वास हिन्दू परम्परामा पाइन्छ। धेरै मानिसले सोध्छन्, हिन्दू धर्ममा यति धेरै भगवान किन? शिव, विष्णु, ब्रह्मा, दुर्गा, लक्ष्मी, सरस्वती, गणेश, कृष्ण, राम, हनुमान, के यी सबै अलग अलग भगवान हुन् त? हिन्दू दर्शनका विभिन्न परम्पराले यसलाई फरक ढङ्गले व्याख्या गर्छन्। धेरै परम्परामा एक परम सत्यलाई ब्रह्मा भनिन्छ।
विभिन्न देव देवीहरूलाई त्यही परम सत्यका विभिन्न शक्तिका गुण वा स्वरूपका रूपमा बुझिन्छ। उदाहरणका लागि शिवलाई संहार र रूपान्तरणको शक्ति, विष्णुलाई संरक्षणको शक्ति, ब्रह्मालाई सृष्टिको शक्ति, सरस्वतीलाई ज्ञान, लक्ष्मीलाई समृद्धि र दुर्गालाई शक्ति तथा साहसको प्रतीकका रूपमा पूजा गरिन्छ। अनि हिन्दू धर्ममा प्रकृतिलाई केवल प्रयोग गर्ने वस्तु मानिँदैन। नदीलाई माता, पृथ्वीलाई धरती माता, सूर्यलाई जीवनदाता, वनलाई पवित्र र गाईलाई पूजनीय मान्ने परम्परा यही दृष्टिकोणबाट आएको। नेपालमा यो परम्परा अझ स्पष्ट देखिन्छ। पशुपतिनाथ, मुक्तिनाथ, जनकपुर, मनोकामना, गोरखनाथ, देवघाट जस्ता तीर्थस्थलहरूले हिन्दू आध्यात्मिक परम्परालाई जीवित राखेका छन्। दशैं तिहार, शिवरात्रि, जन्माष्टमी, तीज, जनै पूर्णिमा जस्ता पर्वहरू केवल धार्मिक अनुष्ठान होइनन्। यी परिवार, समाज, संस्कृति र आस्थालाई जोड्ने माध्यम हुन्। हिन्दू धर्मले मानिसलाई सत्य बोल्न सिकाउँछ, धर्मको मार्ग हिँड्न सिकाउँछ, असल कर्म गर्न सिकाउँछ, अरूलाई दुःख नदेऊ भन्छ, माता पिता र गुरुको सम्मान गर भन्छ, प्रकृतिको रक्षा गर भन्छ, मनलाई नियन्त्रण गर भन्छ, ज्ञानको खोजी गर्नु भन्छ, आत्मालाई चिन्ने प्रयास गर्नु भन्छ। हिन्दू धर्मको लक्ष्य केवल स्वर्ग प्राप्त गर्नु मात्र होइन, आत्मज्ञान प्राप्त गर्नु, भित्रको अज्ञान हटाउनु र परम सत्यसँग एकत्वको अनुभूति गर्नु। यही अवस्थालाई मोक्ष भनिन्छ। हिन्दू धर्मलाई केवल एउटा धर्म भनेर बुझ्दा यसको विशालता बुझिँदैन। यो हजारौं वर्षको ज्ञान, साधना, दर्शन, संस्कृति, योग, ध्यान र मानव अनुभवको सङ्गम हो। यसले मानिसलाई डर होइन, खोज सिकाउँछ, अन्धविश्वास होइन, आत्मचिन्तन सिकाउँछ, विभाजन होइन, एक हुन सिकाउँछ, सारा संसार एउटै परिवार हो भन्ने भावना सिकाउँछ। त्यसैले हिन्दू धर्मको वास्तविक अर्थ हो सत्यको खोज, धर्मको पालना, असल कर्म, प्रकृतिप्रतिको सम्मान र आत्माको उन्नति। यदि हामीले यी मूल्यहरू जीवनमा उतार्न सक्यौँ भने मात्र हिन्दू धर्मलाई वास्तवमै बुझेको मान्न सकिन्छ। र तपाईँको विचारमा हिन्दू धर्म भनेको के हो र तपाईँले हिन्दू धर्मलाई कसरी बुझ्नु भएको छ, कृपया कमेन्ट गरिदिनु। धन्यवाद।